ढुक्क हुँ कि छिटै सरकार गिर्छ, किन यो कताबाट गिर्छ, कुन दिन गिर्छ, को आउँछ अझै पनि रहस्यमै छ। तर सरकार गिर्ने सम्भावना चाहिँ चर्को छ भन्ने मलाई लाग्छ।
भनेपछि एक्कासी सरकार ढल्यो भन्दा आश्चर्य नमान्दा हुन्छ।
होइन, बाहिर आश्चर्य हो, भित्रको खेल त उनीहरू सबैलाई थाहा छ। किन ओलीजीले अस्ति पार्लियामेन्टमा बोल्छु भनेको कुरो त बोलेनन्। त्यो नबोलेकै कारण के हो भने स्थिति के हुने हो भन्ने टुङ्गो नभएर अब कुन घोषणा गर्ने। किन अब ओलीलाई चाहिँ प्रधानमन्त्रीलाई पनि त्यो आफ्नै खुट्टामा पञ्चरो हान्ने कुरो त शिक्षक आन्दोलन मिलाउने भन्दा पनि आफ्नै मन्त्रीलाई प्रेसर दिएर निकाल्ने स्थितिमा आउने पुगे।
हो,
अब त्यो जति गरे पनि मन्त्रीलाई साथ दिएको भए मन्त्रीले शिक्षक आन्दोलनलाई बुझिया, अब विद्या भट्टराईलाई साथ नदिएर राजीनामा गर्न बाध्य बनाए। म चाहिँ होइन, त्यो बिरामीको 1% पनि होइन, अहिले पनि उफ्रिरहेकी छन्, कहाँबाट मान्छे बिरामी हुनु?
तर बिरामी भएर हो भन्नुहुन्छ नि प्रधानमन्त्रीज्यूले।
म चाहिँ बिरामी भए त अब त्यो राजीनामा दिएर उनी उपचारमा जान्थेन, हस्पिटल जान्थेन, त्यो त देखा परेको छैन।
बिरामी हुनुभयो, सक्नु भएन भनेर भन्नुहुन्छ।
स्वागतमा, राजाको स्वागतमा आएका मान्छेकै भरमा उत्तेजित भएर अब राजतन्त्र आइहाल्यो भनेर जुन मूल्याङ्कन गरे त्यो अतिरञ्जित थियो। जसले त्यहाँभन्दा पछाडिका आन्दोलनमा एक त राजावादी शक्ति सङ्गठित थिएन, अनि आन्दोलन गर्ने तरिका पनि उनीहरूलाई थाहा थिएन, अनि त्यही छेना जप्टी भएर सत्ताको आकाङ्क्षामा राजावादीभित्र सबभन्दा ठुलो पेचिँदा भनेकै सत्ता को अब राजाको कुरो पनि राजा हुने, अरू धेरै नेता भनेका सबै प्रधानमन्त्री हुने। अब प्रधानमन्त्री हुन नसक्ने स्थिति आउँदा कहिले पर्साईलाई ल्याए, कहिले सुवेदीलाई ल्याए, अनि पर्साई सुवेदी आउँदा अरू रिसाए। चाहिँ अहिले पनि जति सलबलमा राजाको वरिपरि मान्छे पहिलेको भन्दा आएका छन्, राजावादी सुर पहिलेको भन्दा कति बढिया छ। तर यत्तिकै भरमा अब राजतन्त्र फर्किने स्थिति आयो भन्ने मूल्याङ्कन अराजनीतिक मूल्याङ्कन हो। किन त्यो दर्शन राजा आउँदा स्वागतको निम्ति आएका मान्छे जम्मै कमिटेड राजावादी होइनन्। त्यहाँ ठुलो सङ्ख्या त एमालेका भोटर, काङ्ग्रेसका भोटर नै थिए। उनीहरू यी नेताले केही गरेनन्, राजाले पो के भन्छन् कि भनेर त्यहाँ सुन्न गएको थिए। म चाहिँ केही नभनेपछि फर्केर गएँ। म चैत 15 गतेको आन्दोलनमा सरकारले चाहिँ हिंसा मचाइदियो, जसले गर्दाखेरि उसको हातमाथि भयो सरकारको हिंसा। त्यो सरकारले हुनु किन्तु नभए पहिले गोली अहिलेसम्म साँच्चीकै मान्छे मरेर शान्तिपूर्ण आन्दोलन गर्छु भन्ने नाममा हिंसा भयो भने किन न्यायिक जाँचबुझ गठन गर्दैन?
हिंसा बच्चाको सरकारले नै हो त्यहाँ।
अहिलेसम्म गरेको छैन। त्यतिखेर जाँचबुझ गठन गरेर साँच्चीकै आन्दोलनकारीहरूले हिंसा भड्काएका हुन् कि होइनन् हेरेर भड्काएको भएर अनि त्यो चाहिँ निष्पक्ष त्यो जाँचबुझले, न्यायिक जाँचबुझले तोकिसकेपछि त विवाद कम हुन्थ्यो। अब अहिले पनि के भन्छ भने हिंसा भड्काउँछ, त्यो जसले आन्दोलन गर्यो उसँग बन्दुक पनि छैन, लाठी पनि छैन, ढुङ्गा पनि छैन, अनि चाहिँ सरकारसँग लाठी पनि छ, बन्दुक पनि छ, गोली पनि छ, अनि अश्रु ग्यास पनि छ, प्रयोग भएको त्यही छ। ठुलो समस्या शिक्षकको समस्यामा पनि सरकारले फिल गरे चाहिँ आर्थिक समस्या हो। किन अहिले के छ भने सामान्य बजेटले राज्य चलाउन सकिराखेको छैन। 2 अरब चाहिँ खर्च गरेर ऋण लिएर सरकार चलाउनु परेको छ। अब अहिले यो शिक्षकको माग पुरा गर्ने भनेको कति खरब पैसा चाहिन्छ, चाहिँ पहिलेको भन्दा शिक्षाको बजेट बढाउनु पर्ने, धेरै बढाउनु पर्ने हुन्छ। अनि यता कर्मचारीको पनि बजेट बढाउनु पर्ने हुन्छ। अब यतापट्टि सहकारीको पनि पैसा दिन नसकेर, दिन्छु भनेर पैसा पनि दिन नसकेर अर्को बेहाल छ। यहाँसम्म कि काम लगाएका ठेकेदारको पैसा तिर्न सरकारले सकेका छैन। अनि सरकारले नै तोकेको पूर्व पश्चिम रेलवे बनाउनको लागि जग्गाको मुआवजा दिने भनेर जग्गा रोकेको छ, त्यहाँ पैसा दिन सकेका छैन। अब पैसै पैसा, अनि अर्कातिर संहिता जर्जर भएर खर्च अगाडि बढेको छ। अब त्यो संहितालाई हटाउन पनि सक्दैन, अनि त्यो संहितामा खर्च दिन पनि सक्दैन। अनि अर्कातिर धर्मनिरपेक्षता ल्याएर पश्चिमाहरूको बिगबिगी बढेको छ। अनि देशभित्रका स्वधर्मी मान्छेहरूले सरकारको प्रतिको अपनत्व देखाएका छैनन्। त यी सबै कुरोले यति धेरै गन्जागोल र अस्थिरता देशमा ल्याइराखेका छ। सरकारले अहिले यो धान्न सक्ने अवस्था छैन।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ वरिष्ठ वामपन्थी नेता राधाकृष्ण मैनालीजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। तपाईँलाई ड्रागन मिडियामा
धन्यवाद। तपाईँसँग फेरि समसामयिक राजनीतिक छलफल गर्ने मौका मिल्यो, त्यसको निम्ति तपाईँ र तपाईँको टिभीलाई धन्यवाद दिउँ।
अब सुरुवात यो गठबन्धनबाट गरौँ। देउबाजी थाइल्यान्डको भ्रमणबाट फर्किनुभयो। उहाँ भ्रमण जानु हुने भएपछि यहाँ निकै चर्चा चल्यो, अब सत्ता ढल्छ, सरकार ढल्छ, नयाँ समीकरण बन्छ, देउबा उताबाट फर्किने बित्तिकै सरकार ढल्छ भन्ने खालका चर्चा चले। अझ विशेष गरी त प्रचण्डजीले त्यसलाई अझै हाइपमा पुर्याउनु भयो होइन, सत्ता ढल्छ भनेर। तर उताबाट फर्केपछि सरकार ढल्दैन, यो चौरासीसम्म जान्छ भनेर देउबाजीले भन्नुभयो। देउबाजीको पत्नी परराष्ट्र मन्त्रीज्यूले पनि सरकार त विदेश गएर भत्किने हो र नेपालमा पो बन्ने भत्किने हुन्छ त, यो सरकार केही पनि भएको छैन, मिथ्याको प्रचारमा नलागौँ भनेर भन्नुभयो। के देख्नु भएको छ तपाईँले, यो के हो खासमा?
यो वास्तवमा देशमा राजनीतिक अस्थिरता गम्भीर रूपले चर्किया छ। त्यो अस्थिरता चर्किनमा के छ भने यो गठबन्धनको आन्तरिक गाँठो पस्यौटो भने चाहिँ अब शेरबहादुरजी र ओलीजीको व्यक्तिगत दुईटाको सामीप्यतामा टिकिया छ। अब असन्तोषको लहर भन्ने हो भने काङ्ग्रेसको बिचमा पनि सरकारप्रतिको असन्तोष बढिया छ। अब एमाले कै बिचमा पनि असन्तोषको लहर बाहिर नदेखिए पनि, जस्तो राहुलको मात्रै कुरो होइन कि अब अहिले भर्खरै विद्या भट्टराईलाई निकालेर पनि एउटा असन्तोष अगाडि आएको छ। त्यति मात्रै नभएर पार्टीभित्र अब ओलीकै नेतृत्वलाई च्यालेन्ज दिँदै विद्या भण्डारीको कुरो पनि अगाडि आइराखेको छ, त्यो पनि एउटा असन्तोषको भुमरी छ। अब त्यतिमा त्यो त पार्टीभित्रको कुरो भयो। आम मान्छेमा भन्ने हो भने अब अहिले चर्चित माथिल्लो तहमा आएको शिक्षकहरूको आन्दोलन त्यो पनि निराकरण भइरहेको छैन। अब तुरुन्तै अगाडि कर्मचारीको आन्दोलन आउँदैछ, किन त्यो पनि विधेयकसँगै सम्बन्धित भएर आउँदैछ। अब त्यो कर्मचारीको आन्दोलन, शिक्षकको आन्दोलनको मुख्य कडी भनेको आर्थिक बजेट थप्नुपर्ने हुन्छ। जो सरकारसँग बजेट थप्न सक्ने उसको पोजिसनै छैन, किन अहिले नै 2 अरब 2 खरब पैसामा चाहिँ साप्टी लिएर सरकार चलाउनु परेको छ। अब यो शिक्षामा अनि उतापट्टि कर्मचारीको रूपमा पनि पैसा थप्न सक्ने उसको क्षमता छैन। पैसा नथप्ने हो भने शिक्षाको सुधार हुँदैन, शिक्षकहरूको असन्तोष पनि त्यसैमा नै हो। त्यो यी सारा कुरोले चाहिँ म कस्तो भने सरकार चल्नै नसक्ने घुँडा टेक्ने स्थितिमा पुगेको छ। भन्छ आर्थिक रूपले पनि त्यो पुगेको छ। एकातिर सङ्घीयताको काम छैन, सङ्घीयताको खर्च बढ्या बढै छ, अनि आन्दोलन चर्क्या चर्कै छ, अस्तव्यस्तता छ। अर्कातिर त्यो सँगसँगै त्यो अस्तव्यस्तताको एउटा कडी भन्छ राजतन्त्रमा राजावादीहरूको आन्दोलन पनि अगाडि आइराखेको छ। त्यो केही होइन भन्दा पनि केही हो। अब केही हो भन्ने बित्तिकै सत्ता नै अहिले पल्टिहाल्छ भन्ने त होइन, त असन्तोषको लहर त माथि जाने स्थिति आएको छ। त यी सबै कुरोले हेर्दाखेरि अब सरकारको अस्थिरता, यो सरकार ढलेर नयाँ सरकार आउने सम्भावना एकदम तीव्र रूपमा अगाडि छ। म चाहिँ त्यही भएर धेरै मान्छेहरूले लक काटेका थिए कि उताबाट शेरबहादुरजी फर्किसकेपछि सरकार फेरबदल हुन्छ भन्थे। तर मलाई लाग्छ विकल्प नभएर पनि हुनसक्छ, किन ओली गएर शेरबहादुर नै आउने हो भने कुनै तात्विक अन्तर हुँदैन। म चाहिँ शेरबहादुर ज्यानगेमा चाहिँ काङ्ग्रेसमा अर्कोलाई आउन दिने पक्षमा छैनन्। अब अहिले चाहिँ आम मान्छेले के भन्छ भने शेरबहादुर चाहिँ यतापट्टि ओलीजी प्रचण्ड यी त श्री तीन भए भनेर उपमा दिने बौद्धिक क्षेत्र अगाडि आइसकेको छ। यी तिनवटा कुनै आएर पनि देशमा सुधार आउँदैन, राजनीतिक सुधार आउँदैन, संवैधानिक सुधार आउँदैन, आर्थिक सुधार आउँदैन, अनि भ्रष्टाचार नियन्त्रण हुँदैन भन्ने मानसिकता अगाडि बढेको छ। त्यति बढ्दा बढ्दै पनि सङ्कट चाहिँ चर्को रूपमा छ। त यो सङ्कटकै आधारले मलाई पनि लाग्छ कि सरकारको स्थायित्व धेरै लामो छैन। भन्छ अब कुन बेला घुद्रुकमा चाहिँ अब कुनै गोटी चलेर अथवा गोटी चल्ने स्थिति बनेर अथवा शेरबहादुर मजबुत भएर अथवा शेरबहादुरलाई काङ्ग्रेसमा अझ कमजोर पारेर कुन कुन खेलबाट हुन्छ सरकार गिर्न सक्ने सम्भावना छ।
जति भने पनि बाहिर
सरकार गिर्ने भने त शेरबहादुरले आँखा चिम्लिने बित्तिकै 5 मिनटमा सरकार गिर्छ। त्यो शेरबहादुरमाथि काङ्ग्रेसभित्रकै दबाब धेरै चर्को रूपमा अगाडि आएको छ र कुन बेला शेरबहादुरले हातखुट्टा छोड्ने हुन्, अब मैले अब धान्न सकिनँ भनेर ओलीलाई टेलिफोन गर्ने हुन्, त्यो टुङ्गो छैन। त्यो टेलिफोन गरे 5 मिनटमा त सरकार फेरबदल भइहाल्छ। यो सम्भावना चाहिँ तीव्र छ। हिजो मान्छेले लख काटिया पनि त्यही हो। अझै कतिसम्म भने शेरबहादुर बाहिर गएर विदेशी शक्तिहरूसँग पनि चाहिँ अमेरिकनहरूसँग इन्डियनसँग पनि कतिपय कुराहरूमा सहमति गरेर आउँछन् भन्ने लख काट्ने मान्छेहरूको सङ्ख्या पनि देशमा धेरै थियो। त्यो पनि होइन भन्ने अवस्था अहिले आइराखेको छैन, किनभने ब्याङ्ककमा जानुपर्ने कुरो उपचारकै निम्ति जाने कुरोमा अब उपचार यी देशमै पनि हुन सक्थ्यो, त फेरि उनको उपचार पहिले त सिङ्गापुरमा हुँदै थियो, अनि अहिले ब्याङ्ककमा उपचार भयो। अब के भएको थियो र के उपचार भयो भनेर त्यो क्लियर गरे पनि छैन। त यो सिधै आजको भ्रमणको सँगसँगै छाया भएर शेरबहादुरजी गएर पनि आफ्नो आन्तरिक दुनो सोझ्याउने, सत्ताको कुरो मिलाउने कुरोमा विदेशी शक्तिहरूसँग गठजोड गर्ने कुरा पनि जोडिया थिएन भनेर भन्न सकिने अवस्था अहिले छैन। त्यस कारण अब मलाई लाग्छ यो अस्थिरताको भमरी यो सरकार ढल्ने र अर्को सरकार बन्ने सन्देह चाहिँ त्यसमा झन् चर्को भएर अगाडि आएको छ र यो सकिया स्थिति छैन। त कुन बेला नयाँ सरकार कसको बन्छ, मलाई धेरै हदसम्म लाग्छ सरकार त काङ्ग्रेसकै बन्छ, लार्जेस्ट पार्टीकै बन्छ, त कसको नेतृत्वमा बन्छ यो चाहिँ काङ्ग्रेसभित्र पनि ठुलो खुल्दुली छ र त्यहाँ पनि त्यसको एउटा टुङ्गो लागेको छैन र यो सरकार हेरफेर भइराखेको छैन।
भनेपछि ढुक्क भएर बस्ने अवस्था छैन।
सरकारको बारेमा ढुक्क हुने त्यो कुन ढुक्क चाहिँ के हो भने कुन बेला गिर्छ भन्ने कुरोमा चाहिँ चिन्ता धेरै नगरे हुन्छ। सरकार गिर्छ किन यो अस्थिरताले, किन यहाँ आन्तरिक अस्थिरता र बाह्य सरकारको आन्तरिक अवस्था भनेको काङ्ग्रेस र एमाले बिचको आन्तरिक अवस्था त्यो पनि विश्वासिलो छैन।
हो, छैन छैन, कङ्ग्रेसका नेताले खुल्लम खुल्ला भन्न थालेका छन् अहिले।
अनि त्योदेखि बाहेक देशकै परिस्थिति, आन्दोलनको परिस्थिति, असन्तोषको आन्दोलनको परिस्थिति असन्तोषको परिस्थिति, राजावादी आन्दोलन, शिक्षक आन्दोलन अथवा कर्मचारीका आन्दोलन अनि सहकारीका आन्दोलन, आन्दोलनै आन्दोलनले घेरेको अनि नेताहरू पपुलर नभएको, नेताको गाली गलौजदेखि लिएर नेताहरूप्रतिको विकर्षण चर्किँदो अवस्थाले चाहिँ सरकारको अस्थिरताको चाहिँ प्रमाण पुष्टि गरिराखेको छ र ढुक्क हुँ कि छिटै सरकार गिर्छ, किन यो कताबाट गिर्छ, कुन दिन गिर्छ, को आउँछ अझै पनि रहस्यमै छ। तर सरकार गिर्ने सम्भावना चाहिँ चर्को छ भन्ने मलाई लाग्छ।
भनेपछि एक्कासी सरकार ढल्यो भन्दा आश्चर्य नभन्दा हुन्छ।
होइन, बाहिर आश्चर्य हो, भित्रको खेल त उनीहरू सबैलाई थाहा छ। किन ओलीजीले अस्ति पार्लियामेन्टमा बोल्छु भनेको कुरो त बोलेनन्, त्यो नबोलेकै कारण के हो भने स्थिति के हुने हो भन्ने टुङ्गो नभएर अब कुन घोषणा गर्ने, किन अब ओलीलाई चाहिँ प्रधानमन्त्रीलाई पनि त्यो आफ्नै खुट्टामा पञ्चरो हान्ने कुरो त शिक्षक आन्दोलन मिलाउने भन्दा पनि आफ्नै मन्त्रीलाई प्रेसर दिएर निकाल्ने स्थितिमा उनी पुगे।
हो,
वा त्यो जति गरे पनि मन्त्रीलाई साथ दिएको भए मन्त्रीले शिक्षक आन्दोलनलाई बुझिया, अब विद्या भट्टराईलाई साथ नदिएर राजीनामा गर्न बाध्य बनाए।
तर बिरामी भएर हो भन्नुहुन्छ नि प्रधानमन्त्रीजीले,
मान्छे होइन, त्यो बिरामीको 1% पनि होइन, अहिले पनि उफ्रिरहेकी छन्, कहाँबाट मान्छे बिरामी हुनु, मान्छे बिरामी भए त अब त्यो राजीनामा दिएर उनी उपचारमा जान्थेन, हस्पिटल जान्थेन, त्यो त देखा परेको छैन।
बिरामी हुनुभयो सक्नु भएन भनेर भन्नुहुन्छ।
अब त्यति मात्रै नभएर मलाई लाग्छ कि अब त्यो ओलीको चाहिँ आफ्नो अहम यति बढ्यो, त्यो युनिभर्सिटीलाई चलाउनको निम्ति जुन चान्सलर भाइस चान्सलर जसरी खोजेर ल्याएका थिए र जसरी सुधार गर्दै थिए, ओलीलाई त्यो सुधार मन परेन, किन आफ्ना मान्छे नजाने भए। आफ्ना मान्छे भर्ती गर्नुभन्दा प्रतिको सोच सत्तामा जानेको आएन। त्यसले गर्दा युनिभर्सिटी रथालिङ्ग भयो, अहिलेसम्म भिसी पुगेको छैन। म चाहिँ अब अहिले गभर्नरकै हालत त्यही छ, त्यहाँ पनि आफ्नो पकेटको मान्छे लाने र आफूले कमिसन खाने खेलमा लचाचोडी छ। अब गभर्नर नियुक्ति गर्न सकिराखेका छैनन्, त्यसले गर्दा अर्थतन्त्रको समस्या बडो अप्ठ्यारो भएर अगाडि गइरहेको छ। त यस्तो बेलामा कुनै पनि नियुक्ति गर्न नसक्ने, अब अहिले निर्वाचन आयोगको कुरोमा चाहिँ अगाडि आउन सक्छ। अब अरू कति राजनीतिक नियुक्ति छन्, अदालतमा मुद्दा परेको छ, पहिलेका 52 जनाहरूको मुद्दा के टुङ्गो लाग्ने हो, किन लगातार गएको छ, खारिज हुने हो कि के हो, टुङ्गो छैन। यो सारा अस्तव्यस्तताले चाहिँ राजनीतिक अस्थिरता अगाडि लिएर आएको छ र त्यो अस्थिरताको एउटा पहल भनेकै सरकार गिर्ने र नयाँ सरकार आउने खेल बढिराखेको छ। यसो भएन भने बिस्तारै सडक तात्ने स्थिति पनि अगाडि बन्छ, किन सडकले अथवा आम मान्छेले सरकारमाथिको विश्वास गरेका छैन। उनीहरू सडक तात्न मात्रै, सडकमा आउनु मात्रै बाँकी छ। सडकमै आए भने त्यो असन्तोषले एउटा लहर अगाडि लिएर आउँछ। राजावादी आन्दोलन अलिक कमजोर भयो भन्दैमा सबै समस्या सेलाए भन्ने स्थिति होइन। त सत्तासीनहरूले त त्यही कुरो बुझेका छन्। सबभन्दा समस्या उनीहरूलाई लागेको थियो राजावादी आन्दोलन। राजावादी आन्दोलनलाई अनेकौँ छलकपट गरेर त्यसलाई चाहिँ ठेगानमा ल्याइयो भन्ने मूल्याङ्कनमा अब अरू असन्तोष चाहिँ गणतन्त्रको नाममा सबै टुङ्गिन्छ भन्नेमा उनीहरू पुगेका छन्। आम मान्छेले तन्त्रले उनीहरूले अगाएका छैन, राजनीतिक सुधार आर्थिक सुधार भएन, असन्तोष बढिराखेको छ। त्यो असन्तोषले नै सडक तताउने स्थिति बनिराखेको छ। त्यो दिशामा सत्तासीनहरू गम्भीर भएनन् भने हेर्दा हेर्दै स्थिति भड्किन सक्छ।
यो राजतन्त्रको मुद्दा साँच्चै सकिया हो अब?
यो राजतन्त्रको बारेमा मूल्याङ्कन गर्ने जुन शक्ति अथवा राजा भयो, राजावादीहरू भयो, उनीहरूको मूल्याङ्कन बडो सतही भयो क्या। केही मान्छेहरू जस्तो पहिलेको भन्दा देशमा के भने नेताहरू, गणतन्त्रवादी नेताहरूकै कुबुद्धिले देशमा राजाप्रतिको आकर्षण बढ्यो। किन उनीहरूले गणतन्त्रवादीहरूको 18 वर्षको शासनमा भ्रष्टाचार कम भएको भए, गरिबी कम भएको भए, अनि विदेश पलायन कम भएको भए, देशभित्रै शैक्षिक स्तर राम्रो उठाइदिएको भए, अथवा शैक्षिक जगतमा राजनीतिक पेनिट्रेसन नगरेर चाहिँ साँच्चीकै पेसागत शैक्षिक अभियानलाई अगाडि लगिदिएको भए राजावादी स्वर यसरी चर्केर आउने स्थिति थिएन। चाहिँ अब यो नेताहरूका गल्ती चाहिँ नेताहरूका निजी स्वार्थ र निजी महत्त्वाकांक्षाकै कारणले मान्छेमा एउटा निराशा बढ्दै आयो, यी नेताले केही गरेनन् भनेपछि एउटा सेक्टर चाहिँ अब राजाले केही गर्छ कि भनेर गयो। त्यो जति सेक्टर राजाले केही गर्छ कि भनेर त्यतापट्टि देखा परेछ, त्यत्तिकै भरमा देशमा सत्ता पलट पनि हुँदैन। किन जति मास अगाडि आयो, किन 63कै तुलना भन्यो भने त्यतिखेर गणतन्त्र आउनको लागि जति मास सडकमा आएको थियो, जति सडकमा आएपछि राष्ट्रिय शक्ति अन्तर्राष्ट्रिय शक्तिले पनि सडकलाई समर्थन गरेको थियो, त्यो स्थिति त चाहिँ अहिले छैन। अहिले त्यो स्थिति अहिले नभएको हुनाले राजावादीहरूले त्यो कुरो बुझ्नु पर्थ्यो। स्वागतमा, राजाको स्वागतमा आएका मान्छेकै भरमा उत्तेजित भएर अब राजतन्त्र आइहाल्यो भनेर जुन मूल्याङ्कन गरे त्यो अतिरञ्जित थियो। जसले त्यहाँभन्दा पछाडिका आन्दोलनमा एक त राजावादी शक्ति सङ्गठित थिएन, अनि आन्दोलन गर्ने तरिका पनि उनीहरूलाई थाहा थिएन, अनि त्यही छिनाजप्टी भएर सत्ताको आकाङ्क्षामा राजावादीभित्र सबभन्दा ठुलो पेचिँदा भनेकै सत्ता को अब राजाको कुरो पनि म राजा हुने, अरू धेरै नेता भनेका सबै प्रधानमन्त्री हुने, प्रधानमन्त्री हुन नसक्ने स्थिति आउँदा कहिले पर्साईलाई ल्याए, कहिले सुवेदीलाई ल्याए, अनि पर्साई सुवेदी आउँदा अरू रिसाए। यो इस्युले गर्दा उनले आन्दोलन चलाउन सकिराखेका छैनन्। त्यही भएको हुनाले मलाई लाग्छ यो जति उठेर आएको बेग हो त्यो पनि एउटा लेभलमा गएर बस्यो। त्यसमा पनि सरकारले त्यो तिनकुनेमा जुन हिंसाको पेनिट्रेसन गरिदियो, चाहिँ एउटा योजनाबद्ध रूपले हिंसाको भमरी त्यो सरकारले नै योजना बनाएर त्यसलाई भोटिदियो, चाहिँ जसले गर्दा उनीहरू यो आवेगबाट चाहिँ स्थिति पछाडि आएको कुरोमा उनीहरूले महसुस गरेका छन्। तर अहिले नै यति हुने बित्तिकै अब राजावादी आन्दोलन सब सधैँका लागि सकियो यो पनि होइन। किन भन्दा नेताहरू सुध्रिएनन् भने फेरि पनि विद्रोह हुन्छ। दुई खालको विद्रोह, एउटा राजनीतिक सत्ताको असन्तोषले आउने देशमा राष्ट्रिय स्तरको विद्रोह एउटा पाटो छ। त्यसको एउटा पाटोको रूपमा वैकल्पिक शक्तिको रूपमा राजा आउनेछ। किन अहिले पनि राजतन्त्र अब यो 2-3 महिनादेखि यता सत्ताको एउटा विकल्पको रूपमा राजतन्त्र आएको छ। अब एकदम एकमात्र विकल्पको रूपमा चाहिँ होइन। म चाहिँ अब पहिलेको भन्दा अलिक धेरै मान्छेहरूले राजा पनि चाहिँ एउटा विकल्प हो, राजतन्त्र पनि विकल्प हो भन्न लागेका छन्। तर विकल्प भएर त्यो स्थापित हुने ठाउँमा चाहिँ पुगिराखेका छैन। अब अरू धेरै विकल्पहरू छन्। अब यो राष्ट्रपति पद्धतिका विकल्प छन्, सेनाका विकल्पका पद्धतिहरू छन्, त सुधारका विकल्पका सुधारका प्रविधिका विकल्पहरू छन्। विकल्प धेरै खुलेर आएका छन् अहिले। पहिले माघसम्म पनि देशमा विकल्पको बारेमा, सत्ताको विकल्पको बारेमा चर्चा थिएन। अब अहिले सत्तासीनहरूले सुधार गरेनन् भने यी विभिन्न विकल्प मध्येमा एउटा विकल्प चाहिँ चर्चित भएर अगाडि आउन सक्छ। त्यतिखेर राजतन्त्रै पनि चर्चित भएर आउन सक्छ, राष्ट्रपतीय पद्धति पनि चर्चित भएर आउन सक्छ, अथवा स्थिति अझ डाँडोले भयो भने सेना नै पनि सैनिक शक्ति पनि विकल्पको रूपमा अगाडि आउन सक्छ। किन यथास्थितिमा देश बस्दैन। अब त्यस कारण नेताहरूले अहिले नै सुधारको बाटोमा लागे भने त सायद गणतन्त्रलाई को विकल्प गणतन्त्रै भएर अगाडि जान सक्छ। तर यिनीहरू सुधारमा लागेनन् भने गणतन्त्रको विकल्प भनेको यो 12 बुँदेको विकल्प अब नयाँ भएर पनि आउन सक्छ। किन त्यो जनताको आक्रोश अगाडि आयो। जनताको साँच्ची नै आक्रोश अगाडि आएर चाहिँ 63 भन्दा पनि असन्तोषको स्थिति अगाडि आयो भने जनताले नै रोज्यो भने राजतन्त्र नआउने पनि होइन। किन त्यो त्यसको लागि त त्यो वातावरण बन्नु पर्यो। तर अहिले नै त्यो वातावरण बनिहाल्यो भन्ने स्थिति चाहिँ छैन।
अब राजावादीहरूले जुन अहिले यो सत्ताप्रतिको आक्रोश जुन देखिया थियो, यो जनताहरू त यी नेताहरूदेखि एकदमै उ भइसकेका छन् होइन, आजित भइसकेका छन्। तर यो अवसरलाई जसरी राजतन्त्रवादी प्रति अहिले आकर्षण बढाएको थियो, यो अवसरलाई राजावादीहरूले सदुपयोग गर्न सकेनन् भन्न सकिन्छ या जुन छनौट गरे राजाले पात्रहरू छनौट गरे त्यो छनौट गर्नु चाहिँ उनको त्यो छनौट गलत थियो भन्न मिल्छ?
त्यो धेरै कुरा हो। तपाईँले भने जस्तो पात्र छनौट गर्ने कुरोले पनि त्यो सेन्टिमेन्टलाई डाइभर्ट गरिदियो। एकमा चाहिँ किन सुवेदी लगायत एक त पात्रको बिचमा एकता छैन, अर्को चाहिँ हिजोको पञ्चपात्र जस्तो पहिले 63मा पनि तुलसी गिरीलाई लिएर आए, अब अहिले पनि मान्छ हाम्रो सुवेदीलाई लिएर आउँदा त्यसलाई परिवर्तन चाहने शक्तिहरूले राजाको नजिक जाँदा पञ्चायत पाउँछ कि भन्ने एउटा चिन्ता, एउटा शङ्का उनीहरूलाई लाग्यो, त्यो एउटा फ्याक्टर हो। अनि त्योभन्दा धेरै चाहिँ राजावादीलाई के लाग्यो भने उनीहरू राजनीतिक मूल्याङ्कन गर्न सकेनन्। किन हिजो 63मा पनि के थियो, सडकमा आउने मान्छे जम्मै मेरा हुन् भन्ने मूल्याङ्कन भएको थियो। त्यो मूल्याङ्कनका कारणले पछि साँच्चीकै स्थिति बढ्दै आउँदाखेरि ती मान्छे त राजाका थिएनन्, त्यो आम मान्छे थिए, सामान्य मान्छे थिए। म चाहिँ अहिले पनि जति सलबलमा राजाको वरिपरि मान्छे पहिलेको भन्दा आएका छन्, राजावादी स्वर पहिलेको भन्दा कति बढिया छ। तर यत्तिकै भरमा अब राजतन्त्र फर्किने स्थिति आयो भन्ने मूल्याङ्कन अराजनीतिक मूल्याङ्कन हो। किन त्यो दर्शन राजा आउँदा स्वागतको निम्ति आएका मान्छे जम्मै कमिटेड राजावादी होइनन्। त्यहाँ ठुलो सङ्ख्या त एमालेका भोटर, काङ्ग्रेसका भोटर नै थिए। उनीहरू यी नेताले केही गरेनन्, राजाले पो के भन्छन् कि भनेर त्यहाँ सुन्न गएको थिए। म चाहिँ केही नभनेपछि फर्केर गएँ। म चाहिँ अब यो स्थितिलाई चाहिँ राजतन्त्रवादी शक्तिले बुझेन। अनि चाहिँ अब पछि तिनकुनेमा अब चाहिँ त्यत्तिकै भरमा सत्तासीनहरू पनि आत्तिए। अब साँच्चीकै त्यो आमसभामा आउने मान्छे भन्दा डबल मान्छे चाहिँ आइदियो भने त हाम्रो त चाहिँ स्थिति अलि बिग्रिन्छ, मान्छे दिनदिनै मास बढ्न सक्छ भनेर योजनाबद्ध रूपले त्यो चैत 15 गतेको आन्दोलनमा सरकारले चाहिँ हिंसा मचाइदियो, जसले गर्दाखेरि उसको हातमाथि भयो सरकारको हिंसा। त्यो सरकारले हुनु किन्तु नभए पहिले गोली अहिलेसम्म साँच्चीकै मान्छे मरेर शान्तिपूर्ण आन्दोलन गर्छु भन्ने नाममा हिंसा भयो भने किन न्यायिक जाँचबुझ गठन गर्दैन?
हिंसा मच्चाको सरकारले नै हो त्यहाँ।
अहिलेसम्म गरेको छैन। त्यतिखेर जाँचबुझ गठन गरेर साँच्चीकै आन्दोलनकारीहरूले हिंसा भड्काएका हुन् कि होइनन् हेरेर भड्काएको भएर अनि त्यो चाहिँ निष्पक्ष त्यो जाँचबुझले, न्यायिक जाँचबुझले तोकिसकेपछि त विवाद कम हुन्थ्यो। अब अहिले पनि के भन्छ भने हिंसा भड्काउँछ, त्यो जसले आन्दोलन गर्यो उसँग बन्दुक पनि छैन, लाठी पनि छैन, ढुङ्गा पनि छैन, अनि अनि चाहिँ सरकारसँग लाठी पनि छ, बन्दुक पनि छ, गोली पनि छ, अनि असुर ग्यास पनि छ। प्रयोग भएको त्यही छ, सरकारसँग भएका चिजहरू प्रयोग भएका छन्।
हो,
अब आन्दोलनमा आउने मान्छेहरूले लाठी पनि बोकेर आएको छैन, ढुङ्गा पनि बोकेर आएको छैनन्। मान्छे अनि उनीहरूले हिंसा गरे भनेर अब सत्तामा बस्नेले थोपर्नु एउटा कुरो भयो। रियालिटी छानबिन गर्न त उनीहरू जान तयार भएनन्, अहिलेसम्म गरेका छैन।
दोष त दुर्गा प्रसादलाई लगायो नि।
होइन, दुर्गा प्रसादलाई लाए पनि मलाई लाग्छ त्यो भोलि कानुनी रूपमा हुन त अदालतमा जाने कुरो छ, मलाई चाहिँ कानुनी रूपमा गएर पनि राज्यद्रोह स्थापित हुन्छ जस्तो मलाई लाग्दैन। किन त्यतिखेर पनि चाहिँ पर्साले चाहिँ ढुङ्गामुढा गरेका छैन, अनि उनी गोली बारुद चलाएको छैन, जुलुसमा आएका छन्, अनि पछि अनेकौँ कारणले उनी लुकेका छन्। लुक्ने बित्तिकै अपराध साबित हुन्छ भन्ने कुरो आएर दुई चार दिन लुके, अब आतङ्कित हुनुबाट पछि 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 चाहिँ पक्राउ परे उनी चाहिँ अब त्यो त्यत्तिकै आधारमा चाहिँ राज्यद्रोहमा चाहिँ भागेकै आधारमा राज्यद्रोह लाग्छ भन्ने मलाई लाग्दैन। त उनले त्यहाँ गरेका घटनामा हिंसात्मक भड्काएको भन्ने कुरो चाहिँ पुष्टि होला जस्तो मलाई लाग्दैन, किन त्यो उनीसँग त्यस्ता सामग्री केही छैनन्। त्यहाँ ढिलो छिटो अदालतले तारिकमा छोड्छ अथवा एक दुई महिना पछाडि सरकार हेरफेर भयो भने त हेरफेर पछाडि त यिनीहरू सबै तारिकमै छोड्ने स्थिति आउँछ। तर मलाई लाग्छ अहिले नै पनि अब अदालतले चाहिँ धरोटीमा छोड्न सक्ने सम्भावना धेरै छ।
दुर्गा प्रसाईलाई।
दुर्गा प्रसाई अर्को हाम्रो मिश्र, अब त्यहाँ जसले लुटिङमा भाग लिए त्यहाँ दुई खाले छन्। त्यो आन्दोलन अश्रु ग्यास चलाइसकेपछि उच्छृङ्खल मास गरेर लुटपाट पनि गर्यो। त्यो लुटपाटमा प्रमाण पुग्नेहरू त त्यसलाई कारवाहीमा पर्छन्, किन त्यो त्यसले राज्यद्रोह गरे होइन कि स्थिति हेरेर चाहिँ लुटपाट मचाएका हुन्। ती लुटपाट मचाउने मान्छेहरूको बिगो हेरी ती पनि एउटा सजायको भागी त होलान्। तर राज्यद्रोह भने त्योभन्दा अलिक फरक भयो। राज्यद्रोहको लागि हिंसात्मक अगाडि जानको लागि अदालतकै विषय हो, धेरै त नभनौँ, तर मलाई लाग्छ अदालतले पनि प्रमाण पुगेर उनीहरूलाई चाहिँ सत्ताले भने जस्तो 20 वर्ष जेल 10 वर्ष जेल यस्तो हाल्छ, अब त्यस्तो सम्भावना देखिँदैन।
तर अब त गणतन्त्र विरुद्धमा बोल्नेहरूलाई देशद्रोही मुद्दा लगाउने भन्दैछन् नि त।
होइन, अब त्यो भन्न त जे छ, किन अहिले आफ्नो वाक स्वतन्त्रता जुन छ, अब अहिलेसम्म मुद्दा लाउनेमा त हिंसात्मक गतिविधि गर्यो भने कानुनले नै उसलाई रोक्छ। अब बोल्ने कुरोलाई त अहिलेसम्मको संविधानले रोकेका छैन। अब भोलि रोक्ने नै स्थिति आयो भने त्यो त दमनको एउटा स्वरूप हो। साँच्चीकै सरकारले त्यस्तो नीति ल्यायो भने त सरकारको आयु, यो सिस्टमकै आयु पनि लामो जाँदैन। किन मान्छे अब अहिले रोक्ने कुरो आउने बित्तिकै चुप लागेर बस्छन् जस्तो मलाई लाग्दैन।
भनेपछि यो राजावादी आन्दोलनलाई अहिले नै सेलायो भन्न चाहिँ मिल्दैन, यो अगाडि फेरि अझ
होइन, यो त असन्तोष देशमा छ। राजावादी आन्दोलनमा चाहिँ रोकियो भने असन्तोषको आन्दोलन बढ्छ, असन्तोषै आन्दोलन बढ्यो भने राजावादी आन्दोलन बढ्छ। म चाहिँ तर अहिलेसम्म के छैन भने सत्ता पलटको एकमात्र नाराको रूपमा, महत्त्वपूर्ण नाराको रूपमा राजावादी आन्दोलन पुगेको छैन। म चाहिँ अब पुग्नै सक्दैन चाहिँ भन्न सकिँदैन, किन अब अहिले देशका विभिन्न विकल्पहरूमध्येमा एउटा विकल्प राजतन्त्र पनि हो भन्ने मान्छेको चिन्तन बढ्न लागेको छ। त यसले गर्दा स्थिति चर्किँदै गयो भने म चाहिँ अब गणतन्त्रै कोठामा राजतन्त्रै आउँदैन भनेर भन्न सकिँदैन। किन यी नेताहरूले सुधारको बाटोमा गएनन् भने दमनको बाटोमा तपाईँले भने जस्तै वाक स्वतन्त्रता पनि रोक्ने अनि चटपटाउन हिन्डुल गर्न पनि नदिने, पार्टीभित्र पनि जनसङ्कीर्णता लिएर जाने, सुधारको बाटोमा नजाने यी नेताहरूले गरे भने त्यसको परिणाम भनेको त म चाहिँ आन्दोलनै हो। अब आन्दोलनको परिणामले कि त सैनिक शासन लिएर आउने भयो, कि त सेना समेतले बोकेर राजा लिएर आउने भयो। त्यो स्थिति आउँदैन भन्न सकिँदैन।
यो दुईटा विकल्पमा कुन चाहिँ अलिक स्ट्रङ देख्नु भएको छ? यो दुईटा विकल्पमा जुन तपाईँले दुईटा विकल्प दिनुभयो, यो दुईटा विकल्पमा कुन चाहिँ अलिकति बलियो देख्नु भएको छ?
हजुर, अब अहिले नै विकल्प निर्णय भएको छैन हो। राजाको विकल्प पनि, सेनाको विकल्प पनि। सेनाको विकल्प कतिखेर निर्णय हुन्छ भन्दा साँच्चीकै यहाँ राजतन्त्र ल्याएर पनि स्थिति कन्ट्रोल हुँदैन भन्ने लाग्यो, सडक चाहिँ तात्यो भने सेनाको विकल्प आउने भयो। सेनालाई किन राजाले पनि देश धान्न सक्दैन भन्ने, अब अहिले नै पनि मास यत्रो असन्तोष छ, राजाले चाहिँ देश धान्न सक्छन् भन्ने लाग्यो त मास हुरुरु आइहाल्थ्यो नि। त्यो त होइन, अस्ति जति आयो त्योभन्दा बढेर आउनु पर्ने हो, त्यो झन् घटेर आयो भन्दाखेरि चाहिँ राजा आएर समस्याको समाधान हुन्छ भन्ने बौद्धिक क्षेत्रले पनि मानेको छैन, अनि स्वयं आम मान्छेले पनि त्यो कुरो मानेका छैनन्।
अस्ति आएन, झन् घटेर आए, घट्यो
तर सत्तासीनहरू चाहिँ दमनमै गए भने त नमानेको कुरो पनि मान्ने स्थिति आउन सक्छ, मैले भन्न खोजेको चाहिँ। तर अहिले नै विकल्प चाहिँ यो सत्ताको विकल्प चाहिँ यो हो भनेर टुङ्गो लाग्ने स्थिति आइसकेका छैन। सुधारमा गएनन् नेताहरू, चाहिँ सुधारवादी भएनन्, यो गणतन्त्रमा सुधार उनले खोजेनन् भने त यसको विकल्प त निस्केर आउँछ। अब त्यतिखेर विकल्प मध्ये मैले देखेका तिनवटा विकल्प भने चाहिँ त्यतिखेर राजाकै विकल्प आउन सक्छ। त्यो आउनको लागि सडकले पनि राजा माग्नु पर्यो, अनि यता सेनाले पनि राजा स्वीकार्नु पर्यो, अनि विदेशी शक्तिले पनि राजा मान्नु पर्यो, त्यसो भने राजै फर्किने भयो। होइन, सेनाले पनि अब राजा ल्याएर टिकाउन चाहिँ भोलि गाह्रो हुन्छ भन्ने सोच्यो भने, किन देशमा राजतन्त्रवादी मास धेरै छैन चाहिँ त्यो भएको हुनाले अब राजा ल्याएर टिकाउन सकिँदैन, गणतन्त्रलाई नै सुधार गर्नुपर्छ भन्यो भने कि त राष्ट्रपति पद्धति लिएर आएर सानो पार्लियामेन्ट बनाएर चाहिँ हिन्दू अधिराज्यमा जाने शैलीको सुधार भएर अगाडि जान पनि सक्छ। त्यसो हुँदा चाहिँ राजतन्त्र को विरोध गर्नको लागि सेन्टिमेन्ट उठाउने गणतन्त्रवादी शक्ति पनि हुँदैन, उसले पनि यही गणतन्त्रलाई स्वीकार्नुपर्ने स्थिति आउँछ। होइन, यी विकल्प कमजोर हुँदै आयो भने त सेना नै अगाडि आउनुपर्ने स्थिति आउँछ। किन मलाई यस्ता स्थितिमा देश अगाडि बढ्दैन। अब अहिले मुख्य कुरो सत्तासीनहरूले, गणतन्त्रवादी सत्तामा बसेका नेताहरूले सुधारको बाटोमा गएनन् भने विकल्पको खोजी तीव्र भएर अगाडि आउँछ।
यो शिक्षकहरूको आन्दोलन आज 26 दिन भयो होइन, 26 दिन भइसक्यो आन्दोलन गरिरहेको छ। यो खास शिक्षकको माग तपाईँलाई के लाग्छ? यो उनीहरूले जुन माग गरिरहेका छन्, सरकारले त्यो मागलाई अनदेखा गरिरहेको छ, त्यो माग के उपयुक्त मागहरू हुन् शिक्षकको?
होइन, यो के छ भने देशमा सबभन्दा ठुलो समस्या शिक्षकको समस्यामा पनि सरकारले फिल गरे चाहिँ आर्थिक समस्या हो। किन अहिले के छ भने सामान्य बजेटले राज्य चलाउन सकिराखेको छैन। 2 अरब चाहिँ खर्च गरेर ऋण लिएर सरकार चलाउनु परेको छ। अब अहिले यो शिक्षकको माग पुरा गर्ने भनेको कति खरब पैसा चाहिन्छ, चाहिँ पहिलेको भन्दामा चाहिँ शिक्षाको बजेट बढाउनु पर्ने, धेरै बढाउनु पर्ने हुन्छ। अनि यता कर्मचारीको पनि बजेट बढाउनु पर्ने हुन्छ। अब यतापट्टि सहकारीको पनि पैसा दिन नसकेर, दिन्छु भने पैसा पनि दिन नसकेर अर्का बेहाल छ। यहाँसम्म कि काम लगाएका ठेकेदारको पैसा तिर्न सरकारले सकेका छैन। अनि सरकारले नै तोकेको पूर्व पश्चिम रेलवे बनाउनको लागि जग्गाको मुआवजा दिने भनेर जग्गा रोकेको छ, त्यहाँ पैसा दिन सकेका छैन। अब पैसै पैसा, अनि अर्कातिर संहिता जर्जर भएर खर्च अगाडि बढेको छ। अब त्यो संहितालाई हटाउन पनि सक्दैन, अनि त्यो संहितामा खर्च दिन पनि सक्दैन। अनि अर्कातिर धर्मनिरपेक्षता ल्याएर पश्चिमाहरूको बिगबिगी बढेको छ। अनि देशभित्रका स्वधर्मी मान्छेहरूले सरकारको प्रतिको अपनत्व देखाएका छैनन्। त यी सबै कुरोले यति धेरै गन्जागोल र अस्थिरता देशमा ल्याइराखेका छ, सरकारले अहिले यो धान्न सक्ने अवस्था छैन। त यसैले मलाई लाग्छ सडक तात्ने सम्भावना चाहिँ यी तथ्यहरूले धेरै देखाएको छ। अब सरकारप्रतिको आस्था भनेको चाहिँ सरकार भ्रष्ट भयो भन्ने कुरो आम सचेत नागरिकमा धेरै करिब 80-90% मान्छेले सरकार भ्रष्ट भयो भन्छ। गरिबी बढेको प्रमाण त के छ भने दिनै पछि 3500 मान्छेहरू रोजगारीको निम्ति बाहिर गइरहेका छन्। यहाँको शिक्षा तहसनहस भयो भन्ने कुरो यहाँका +2 पास गर्ने विद्यार्थीहरूको आधा सङ्ख्या, आधाभन्दा धेरै सङ्ख्या विदेश पढ्न जान्छ र त्यो उतै बस्छ। चाहिँ यी सब कुरोले गर्दा राज्य वास्तवमा एउटा सङ्कटपूर्ण रूपमा अगाडि गएको छ। चाहिँ नेताहरू सुधार्ने बाटोमा आएको छैनन्। त्यसै कारण मलाई लाग्छ कि कुन बेलामा चाहिँ स्थिति चर्केर अगाडि जाने हो त्यो टुङ्गो छैन। थाहै नपाए बेलुका सुतेको मान्छे बिहान देश चाहिँ सबै मान्छे चाहिँ सडकमा भएको दिन आउन सक्ने सम्भावना बढ्दैछन्।
त्यो त देखिन्छ, चारैतिर आन्दोलन देखिन्छ। कुलमानको आन्दोलन छुट्टै छ, डाक्टरहरूको आन्दोलन छुट्टै छ, शिक्षकको आन्दोलन छुट्टै छ, या त थरी थरीको आन्दोलन छ, राजावादीको आन्दोलन छुट्टै छ। यो सबै आन्दोलनले त यो केही न केही सङ्केत त दिइरहेको छ नि त, नेपालमा केही परिवर्तन हुन्छ भनेर।
अनि त्यही भएर त म भन्छु अब त्यो आन्दोलन टिप्नको लागि त कलमै लिएर बस्नुपर्ने स्थिति छ। यति धेरै आन्दोलनका स्वरूपहरू आएछन् चाहिँ।
8-10वटा आन्दोलन हुन्छ अहिले उपत्यकामा।
अनि त्यो स्वरूप आएछ, सरकार चाहिँ मौन बसेर अब राजावादी आन्दोलन चुप लाग्यो अथवा यसलाई थानको लगाइयो। अब गणतन्त्रको नारा लगाएपछि सब आन्दोलन त यत्तिकै हराउँछन् भन्ने कुरोमा छ। किन अहिले शिक्षककै आन्दोलन मन्त्री फेरेर लिएर आएर पनि वार्तामा अहिलेसम्म टुङ्गिन सकेका छैन। म चाहिँ अरू आन्दोलनको बेहाल छन्। त यसले के देखाइराखेको छ भने देशमा सडक तात्नुभन्दा अर्को विकल्प छैन कि सुधार गर, अझै पनि सुधार गर्ने समय छ। चाहिँ सरकारले संविधान पहिले नेतृत्व सुधार गर्नु, पार्टीको नेतृत्व सुधार पहिलो कुरो। अनि अब यी गनाका नेताहरूलाई हटाऊ, सधैँ नेताहरूलाई ल्याएर पार्टीमा राख्नु यो पहिलो कुरो। दोस्रो कुरोमा चाहिँ संविधानमा सुधार गर।
संविधानलाई अपनत्व हुने गरी, आम मान्छेको अपनत्व हुने गरी सुधार गर। यसो गर्ने हो भने म चाहिँ त्यसो गर्दाखेरि अब यो धर्मनिरपेक्षता हटाउनु पर्यो, फजुल खर्ची यो संहिता हटाउनु पर्यो। यो त उयो आफ्नै देशमा आफैले छडी हान्ने, आफ्नै जिउमा आफैले लौरोले हिर्काउने कुरो भइरहेको थियो संहिता। म चाहिँ अब यसलाई चाहिँ हटाइदिनु पर्यो। यस्ता दिशातिर गए भने त अब म चाहिँ यो सुधारात्मक रूपले अब यो संसदीय पद्धतिमा यति खर्च भयो, किन अब अहिलेको स्थितिमा भन्ने हो भने त सांसद मात्रैलाई 10-1200 सांसदलाई पैसा खुवाउनुपर्छ, 500-700 करिब 400-500 मन्त्रीहरू छन् देशमा। अनि स्थानीय निकाय जुन 753 कति छन् त्यहाँको पदाधिकारीलाई पचासौँ हजार पदाधिकारीलाई सरकारले स्यालेरी दिनुपर्छ। अब पार्टी कार्यकर्तालाई यति धेरै राज्यले पैसा दिन सकेपछि त राज्य त चल्न त गाह्रो। सुधार भएन भने मलाई लाग्छ ढिलो छिटो मा चाहिँ यो 12 बुँदे अगाडि जाने भन्दा पनि 12 बुँदे क्यान्सल भएर देशमा नयाँ परिवेश आउन सक्छ। अब त्यसै मलाई लाग्छ अहिले पनि एउटा सुव्यवस्थित रूपले अगाडि जान सत्ता सुधारको बाटोमा जाओस्। सुधारमुख बाटोमा गएन भने फेरि सडकले नै निर्णय गर्छ। किन हिजो 46मा पनि सडकले निर्णय गर्यो, 63मा पनि सडकले निर्णय गर्यो, अब अहिले पनि 17-18 वर्षमै सडकले फेरि निर्णय गर्यो भने हाम्रो देशमा अस्थिरता चर्क्या चर्कै जान्छ, त्यसले स्थायित्व दिँदैन। त्यस कारण स्थायित्व दिनको लागि सुधारको बाटोमा जाऊ, संविधान फाल्ने होइन, सुधार गर। होइन भने संविधान च्यातिन्छ, फेरि अर्को नयाँ संविधान लेखिन्छ। त्यो स्थिति देशमा नआओस् भन्नको लागि सत्तासीनहरू जिम्मेवार हुनुपर्छ।
यदि आजको अन्तर्वार्ता तपाईलाई मन पर्यो भने लाइक र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।